छोरीको जन्म हरिको कर्म कहानी भन्छु मेरो। सासु ससुर नन्द र लोग्ने सोध्छन् खै दाइजो तेरो। बिरामी हुँदा नि पाइएन सुख मेलापात गर्नु पर्ने। सासूको खटन नन्दको वचन सुनेर आँसु झर्ने। नसाको सुरमा लोग्नेको कोटाइ नाइलनको डोरीको। राक्षस बस्ने घरमा बित्यो कर्म छोरीको। कर्म छोरीको, कर्म छोरीको, कर्म छोरीको, कर्म छोरीको।
ओ बाजे, के गरिरहेको?
दिक्क लाएर बसिरहेको नि बुद्धि।
मरिसके बजे सम्झेर दिक्क मानेर बसे क्या बाजे? कि छोराबारीले खेदे?
अनि के भने बुद्धि? तँ जस्तो छ र मेरो छोराबारी कस्ता बुद्धिजीवी छन्, कस्ता संस्कारी छन्, जे पनि भन्दै हिँड्ने त जस्तो आफू त्यस्तै देख्दा रहेछ।
म चाहिँ के भएको छु र? के मैले मेरो बाउलाई माया गरेको थिइनँ?
के मैले यो रुखको छारीमा बसेर टोलाउनै नपाउने? जे पनि भन्दै हिँड्ने त।
रिसाइ क्या हो? कि एउटा बजे खोज्दै हो म? रिस्किया क्या बाजे?
नगर त।
पनि नहुने बाजे।
त्यो फटाले तुरुन्तै स्वास्नी मरे एक वर्ष नभइकन अर्को ल्यायो भन्दैमा हामीलाई पनि जे पनि भन्दै हिँड्दा रहेछन्। हामी जस्ता मान्छेले त्यस्तो गर्छ, प्याच प्याच बोल्दै हिँड्छन् यस्ता मान्छेहरू। कस्तो बुद्धि नभए, त्यही भएर बुद्धि नभए बुद्धि भन्ने कारण त्यही हो। मैले त्यो कर्मलाई उसको दुःख देखेर पो यसो सम्झाइ बुझाइ गर्दै हिँडेको। सम्झाउन नहुने, बुझाउन नहुने, बस्नै नहुने, जे पनि बोल्दै हिँड्ने भने यो गाउँका मान्छे जस्तो काम नलाग्ने त केही होइन, जे पनि शङ्का गर्दै हिँड्छन् भने।
ओहो, आज पनि भेट भयो तिमीलाई। अस्ति नाम सोधेको, तिमीले नाम पनि भनेनौ। साँच्ची के हो तिम्रो नाम?
चिन्दै नचिने मान्छेलाई किन चाहियो नाम?
चिनेको भए त नाम भनिहाल्छु नि, नचिनेको भए त नाम सोधेर।
मैले किन बोलाउनु चिन्दै नचिनेको मान्छेलाई?
अस्ति चिनेको होइन त, बिर्स्यो फेरि। तिम्रो नाम नभने पनि मेरो नाम चाहिँ वीरमान भन्छ। गाउँतिरको साथीहरूले पिरे भनेर बोलाउँछन् मलाई। पनि त यही गाउँको त हो नि, तिमीले कस्तो नचिने कि? तिमी त कस्तो राम्री
गाउँको चेलीबेटीलाई गर्ने व्यवहार यही हो हजुरको?
कि तिमी त रिसाउँदाखेरि एकदम राम्री देख्दो रहेछ।
छाड्नुहोस् मेरो बाटो, कस्तो कस्तो मान्छे आउँदो रहेछ।
किन हतार गरेको?
के तालको मान्छे रहेछ, नाम भन्ने बुद्धि रे, अलिकति बुद्धि पुर्याएर हिँड्नु पर्दैन?
के बुद्धि पुऱ्याउनु पर्यो मैले? कहाँ कहाँको मान्छे आएर यो गाउँमा बुद्धि पुऱ्याइसकेछ।
के भन्न खोजेको तैँले? भन के भन्छस्? कसले बुद्धि पुर्यायो?
अब कर्मलाई हामी जस्ताको सहयोग किन चाहियो लाउरेको माया पाएपछि?
बिचारी पीडामा छे, हामीले यस्तो बेला सहयोग गर्नुपर्छ। त्यस्तो सोच्ने हो? तँलाई यस्तो सोच्न अलिकति लाज लाग्दैन? गाउँ समाज इज्जतको पनि ख्याल राख।
मैले भन्नुभन्दा आफै गएर हेर। कर्मको छोरा मरेपछि, बुढो हराएपछि के रहेछ भन्ने कुरा आफै थाहा पाउँछस्।
छ्या, यस्तासँग के कुरा गर्ने?
बुहारी, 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 कहाँ गएछन्? बोल्दा पनि बोल्दिन, कहीँ देख्दिनँ। एक कप तातो पानी दिने हो कि भन्ने सोचेको थिएँ। के गर्नु, आफ्नी बुढी भएको भए खाजा पानी औषधि मुलो सबै ट्याम भएपछि अड्कलेर दिन्थे। आफ्नो बुढी नभएपछि अरूको भर परेर केही नहुने रहेछ। यसरी सबैलाई घाँडो भएर बाँच्नुभन्दा त बरु पुर्लुक्क मर्न पाइए पनि सुख हुन्थ्यो होला। बुहारी, ए बुहारी, बुहारी, ए बुहारी, हे भगवान, मलाई किन यो धरतीमा राख्छौ? तिमीलाई बोझ मात्र भएँ म। बुहारी, ए बुहारी, बोल्दिन, के बोल्ती,
बुवा के भयो?
के हुनु? एक गिलास तातो पानी दिन्छ कि भनेर बुहारीलाई बोलाएको, मरिगए बोल्दिन। घरमै छैन कि, सुनेर पनि नबोले कि हो कि।
सिर्जना घाँस काट्न गएकी छे।
ल घाँस काट्नु पो गएछ तेरी स्वास्नी, मलाई त थाहै नदिकन गएछ। आइहाल्छ भनेर हुन्छ? हुर्केकी छोरी अलि विचार पुर्याउनु पर्दैन? तँलाई के भन्नु, तँलाई भनेर पनि साध्य छ र? आफ्नो आङमा भैँसी हिँड्या पनि देख्दैनस्, तर अर्काको आङको भने जुम्रा पनि केलाउँछस्। आफ्नी छोरी कहाँ गई, के गर्दैछ, तँलाई केही मतलब छ? नालायक, कुरुक्क गएर छोरी खोजेर लिएर बिरामी बाउलाई कराउन पार्छस्। हेर बुद्धि, तेरो छोरीको चाला ठिक देख्दिनँ आजकल। जा कुरुक्क खोजेर लिएर।
हस्, म खोजेर लिएर आउँछु। कता गएकी रहेछ?
छक्कै लाग्यो।
बुवा, हजुर चाहिँ यता आएर बस्नुभएको, लिनुहोस् चिया।
घाँस ल्यायो त बुहारी, मलाई केही भन्दा नि नभनी घाँस काट्न गएँ।
म घाँस काट्न गएको होइन बुवा, बजारतिर केही किनमेल गर्नु थियो,
यसो भन्छौ भन्ने मलाई थाहा थियो, त्यही भएर मैले केही नभनिकन बसेको। खोइ के के छ र त डर लाग्छ नि। तिमीहरू बाउ आमा, मैले के भन्नु, के गर्नु छ तिमीहरू आफै सोचेर गर, म त केही बोल्दिनँ बुहारी।
अब मैले त के भन्नु बुवा, राम्रै संस्कार सिकाए जस्तो लाग्छ। अब सौतानी आमा भएर जति राम्रो गरे पनि राम्रो नदेख्ने मात्रै हो यो समाजले, अनि घरकाले पनि।
होइन बुहारी, तिमी कस्तो कुरा बोल्दैछौ, यो के भन्दैछौ? तिमीलाई त्यसले सौतिनी आमा कहिले सोचेकी छैन, सधैँ आफ्नो आमा जस्तै गर्छे। बल्लारे बल्लारे चाहिँ बिग्रिन्छ कि भन्ने डर लाग्छ।
मैले नि सौताको छोरी कहिले नि सोचेको छुइनँ बुवा, उसले पनि मलाई कहिले पनि सौतेनी आमा भन्दिनँ। ए छोडिदिन्छु बुवा यस्तो कुरा।
ल बुहारी, मैले त ती भुँडी बिग्रेली भनेर यसो सम्झाएको मात्रै हो। तिमीहरूको माया प्रेम कस्तो छ भन्ने मलाई सबै थाहा छ बुहारी।
अनि औषधि खानुभयो बुवा?
बिर्सेछु बुहारी मैले त। औषधि खाने बेला तिमी बजार गएथ्यौ, कसले खुवाउँछ र मलाई औषधि?
अनि त्यति औषधि त आफै खान सक्नुपर्छ नि। तपाईँ पनि जहिले तहिले मेरो बाटो कुरेर बस्नुहुन्छ।
बुढेसकाल लाग्यो, शुद्धि छैन बुहारी, गाली नगर न। बिचरा गाई बस्तु अघिदेखि ढुवा ढुवा गरेर कराउँदै थिए, तिनीहरूलाई कुँडो पानी पनि खुवाए कि खुवाएनन्। तिमी घाँस लिन गएकी होलौ भनेको त बजार गएकी रहेछौ। ती गाई बाख्रा भोकाइसके बुहारी।
खोइ बुवा, मैले त केही बोल्नै हुँदैन, झगडा गर्न आइहाल्नुहुन्छ। अहिले पनि घरमा हुनुहुन्न रहेछ, कहाँ जानुभएको हो नि?
भर्खर गएको छ छोरी खोज्नलाई। बाउ पनि उस्तै, छोरी पनि उस्तै। गाउँ लखर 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 डुल्नु भए पुग्ने।
छोरी बिग्रिने भयो त्यसले पुलपुलाएर बाबा।
के भन्नु बुहारी, छोरी बिग्रिने भए त्यसले पुलपुलाएर।
छोरी पनि एकछिन घर बस्ने होइन, केही भन्यो भने मेरो आमा नभएको छोरीलाई कराउँछस् भनेर गाली गर्नुहुन्छ उल्टै मलाई। के भन्नु र बुवा, मैले त केही भन्नै हुँदैन बुवा। मेरो टुरी छोरीलाई कराउँछस् भनेर उल्टै झगडा गर्न आइहाल्नुहुन्छ। मैले त के भनौँ र अब बुवा।
दिदी,
जहिले तर्साउँछ क्या तैँले त, के
तँलाई एउटा कुरा थाहा छ?
कुरा?
अस्ति मरेको भाइ बहिनीहरूको त पैसा आइसक्यो नि,
अस्ति मरेको भाइ बहिनीको?
आन्दोलन मरेको के त।
ए
अनि हाम्रो भान्जाको के भइरहेछ? तैँले प्रोसेस चालेछ बुझिस्?
मलाई त चाहिँदैन भाइ, मेरो छोरा त रहेन, अनि मलाई त्यसको नाममा आएको पैसा के काम? मैले के गर्नु छ र भन् त?
अब सबैले लिएको पैसा तैँले चाहिँदैन भनेर हुन्छ? तँलाई चाहिँदैन भने बुढो कतै मन्दिरतिर दान गरिदेऊ, वृद्धाश्रमतिर दान गरिदेऊ।
खोइ यो विषयमा त मैले केही सोचेकै छैन। छोरै रहेन भने पैसा भएर मलाई त्यो पैसाले आमा भनेर बोलाउँदैन। त्यही भएर मैले त पैसाको मतलबै गरेको छैन भाइ।
यस्तो छ दिदी, मैले भनिहालेँ नि तँलाई, तँलाई चाहिन्छ भने लिऊ, यदि चाहिँदैन भने सबैले लिएको कुरालाई अथवा वृद्ध आश्रम अथवा मठ मन्दिरतिर कतैतिर दान गरिदेऊ, गुम्बातिर दान गरिदेऊ, के भयो?
तेरो कुरा पनि ठिकै हो। यदि मैले कतै बनाइरहेको मन्दिरतिर दान गर्न पाइयो भने मेरो छोराको आत्माले शान्ति पाइन्छ कि है? के गर्ने त भाइ? अनि कसरी ल्याउने, कहाँ गएर माग्ने, अनि मलाई केही थाहा छैन, के गर्ने त?
त्यो त तर म जाउँला, अरूले कसरी लिएको रहेछ त्यो हिसाबले बुझाउँला नि।
फेरि मलाई यो घर छोडेर कतै जानै मन लागेको छैन। छोरा कतै मन नभएको बेलामा आमा आमा भन्न आउने हो कि जस्तो लाग्छ। बेला बेलामा त्यसले बोलाउँछ, तैँले पो सुन्दैनस् त भाइ। म त आमा हो नि, मैले त उसले बोल्न नजान्दा पनि सबै कुरा बुझ्थेँ। अहिले पनि मेरो छोराले घरि ऊ त्यहाँ पछाडि, घरि ऊ त्यहाँ पछाडि गएर आमा आमा भनेर बोलाएको सुन्छु। तँलाई भन्यो भने पत्याउँदै पत्याउँदैन। त्यही भएर म जान्न, तँ गएर बुझ्न त।
यस्तो छ दिदी, तैँले घरै छोडेर जानुपर्ने भन्ने त होइन नि त, जाउँला बुझाउँला फर्केर आउँला दुवैजना दिदीभाइ, हुन्न?
त्यो भए हुन्छ, तर गएर आइहाल्ने है। फेरि मेरो बाबुले म नभएको बेलामा आमा आमा भनेर बोलायो भने कसले हेरिदिन्छ?
भान्जा आएको पनि होइन, कोही आएको पनि होइन घरमा, यो सब तेरो भ्रम हो, त्यो कुरो छोडिदेऊ।
कोही अब तँलाई भनेको पत्याउँदैन। मेरो छोरा जतिखेर नै आमा भन्न आइरहेको हुन्छ।
त्यो सबै तँलाई झझल्को आइरहेको हो, केही होइन। ल एक दिन म पहिला बुझेर आउँछु, तर म जानुपर्छ है भान्जाको पैसाको लागि।
हुन्छ, अब तँ भन्छस् भने दान दिउँ, त्यसको नाममा बत्ती बालिदिउँ, अनि बुढाबुढी बाबुआमाले खान नपाए ठाउँतिर आश्रमतिर लगेर यसो बुढाबुढीलाई पनि सेवा गरौँ। ठिकै छ, के रहेछ बुझेर आइज नि त, जानु पर्यो भने जाउँला नि त।
दान दिने के गर्ने, मन्दिरमा दिने कहाँ के गर्ने, त्यो त तेरो विचारको कुरा हो। अब तर म जाउँ अनि बुझेर आउँला पछि, म पहिला जान्छु।
तर जहाँ गयो नि बेलुका चाहिँ घरै आउनुपर्छ है।
घर नआइकन कहाँ जाने, घरमै त हो नि त नि। तँ पनि खालि खालि घर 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 भनेको छ, कहिलेकाहीँ त यसो बाहिरतिर गए पो फ्रेस हुनु त, घर मात्रै बसिरहन्छ खालि त्यही अब छोरा छोरा भने के गर्नु त, अब कसैले जानी जानी गरेको होइन,
के गर्नु त, त्यसको भाग्यमा त्यति नै लेखेको रहेछ।
त्यही सोच्ने। अब
ल ल त्यही गर्छु, एकचोटि गएर बुझ अनि जानु पऱ्यो जाउँला है।
जानु पर्यो होइन, पहिला म बुझेर आइसकेपछि तर म नै जानुपर्छ।
छोरी खोज्दै हिँडेको त कहाँ मुन्टिन कर्मसँग छ बुद्धि। तैँले त कर्मलाई को को केटासँग बसेको भन्थिस्, मैले त तेरो छोरीसँग अगालो मारेर रोइरहेको देखेँ त। तैँले कस्तो कस्तो कुरा गरेको?
कुमार, मैले यही आँखाले देखेर आएको, त्यो केटो को हो म चिन्दिनँ। कर्म त्यसको अँगालोमा रुँदै।
चुप लाग त। आफ्नो छोरीलाई पनि तैँले केटा देखिस्, जस्तो आफू त्यस्तै च्यापु भनेको सही हो रहेछ। होइन त पागल त हुन लागिनस्। हेर बुद्धि, हामीले जस्तो नजरले हेर्छौँ नि त्यस्तै सोच आउँछ। त्यही भएर राम्रोसँग सोच विचार गरेर मात्रै कुरा गर।
कुमार बाबु, यसलाई सम्झाउनु भन्दा बरु पशुलाई सम्झायो भने बुझ्छ, तर यसले कुरा बुझ्नेवाला छैन। राम्रो कुरा सोच्न कहाँ आउँछ र बाबु? जस्तो आफू छ त्यस्तै च्यापु भनेको यही हो। ठुक्क नालायक, आफ्नो स्वास्नीले त शङ्का गरिस् गरिस्, हुँदा हुँदा गाउँको छोरी चेली भाउजू बुहारी सबैले शङ्का गर्न थालिस् होइन? कुकुर कहीँ नभएको। के गर्नु बाबु, कस्तो छोरो जन्माइछु मैले त। फुलको आँखामा फुलै संसार, काँडाको आँखैमा काँडै संसार। यसले जति बेला जसले पनि काँडै देख्छ।